ओर्से चु छोजरबे केवलेबा कुल भयालाई नि तमुस्यो रत्नलाई छ्याजलो तालाई चु अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदै जुम छोजरबे क्रथेबा प्रेथेबा तिया चु छोजर प्रेतबा मिथेबा मिथेप्स्यो जको तालाई ङै साइनो अनुसारै नमखम। अर्थात् यस अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको अन्तर्राष्ट्रिय जुम सम्मेलनमा सहभागी सम्पूर्ण महानुभावहरूमा अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको तर्फबाट साइनो अनुसारको हार्दिक नमस्कार। दशैंको पूर्व सन्ध्यामा हिजो र आज 9 र 10 गते तदनुसार असोज 9 र 10 गते तदनुसार सेप्टेम्बर 25 र 26 तारिकमा काठमाडौँको बिजी ब्याङ्केटमा आयोजना गर्न तय गरिएको अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको प्रथम महाधिवेशन नेपालको बदलिदो परिस्थितिको कारण भौतिक रूपमा सम्पन्न गर्न सम्भव नभएको हुँदा आज यस भर्चुअल जुम मार्फत अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्मको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिएको छ। यस जुम कन्फरेन्सको पहिलो सत्रको अध्यक्षता ग्रहण गरिरहनुभएका सभाध्यक्ष श्रद्धेय खेन रिन्पोछे श्री लामा गुरुङ गुरुज्यू, त्यसै गरी परम पावन धर्मगुरुहरू धर्मगुरु निमा होइसेर गुरुदेव, साङ्गे योन्तेन ग्यासो टुल्कु रिम्पोछे गुरु, ङावाङ एस जाङपो टुल्कु रिम्पोछे गुरु, थुरुप तेन्जिङ टुल्कु रिम्पोछे गुरुज्यूहरू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, खेनपो लोपेन दोर्जे लोपेन लामा गुरुहरू ज्यूहरू लगायत अन्तर्राष्ट्रिय जगतबाट यस जुम कन्फरेन्समा सहभागी सम्पूर्ण महानुभावहरूमा अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो मायाको साथ छ्याजलो गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। साथै नजिकैँदै गरेको नेपालीको महान चाड गुरुङ समुदायले खेमा नाभा पितृ चढाउने पर्व दशैं र लगत्तै आउने रिम्यु पर्व तिहारको पनि मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रम र यसको उद्देश्यबारे केही कुरा राख्ने अनुमति चाहन्छु। समयको पाबन्दीलाई ध्यानमा राखी सम्बोधन छट्याउन सबैजनाको नाम र ओहदा पुकार्न सकिनँ, यसको लागि क्षमा प्रार्थी पनि छु। लामा र पछ्यौ गुरुहरू लगाएर 2 राते 3 रातेमा सम्पन्न गरिने र 1 रात 2 दिनमा सम्पन्न गरिने पितृकार्य तमुपै अर्घुम समय र खर्च बढी लाग्ने भएको हुँदा संस्कार महँगो भयो। लामा मात्र प्रयोग गरेर गरिने घेवा अथवा दुन्सिक च्याम्पर प्रणालीमा बौद्ध विद्वान धर्मगुरुहरूले संस्कार शास्त्रसँग छैन भन्ने जस्ता भनाइहरूले गर्दा उत्पन्न भएका जनगुनासोहरूको सम्बोधन गर्न सकिन्छ कि भन्ने हेतुले गुरुङ बुद्धिज्मको अभियान गुरुङ लामा र तमु संस्कारको संरक्षण भन्ने नाराको साथ 2076 साल मङ्सिर 28 गतेबाट तमु बौद्ध सेवा समिति नेपालको महासचिव पुष्पबहादुर गुरुङ र म ध्रुवबहादुर गुरुङले सुरु गरेको गुरुङ बुद्धिज्मको अभियान यति बेला अन्तर्राष्ट्रियकरण भएको छ र अन्तर्राष्ट्रिय गुरुङ समुदायको चासोको विषय पनि बनेको छ। यिनै विषयहरूलाई सम्बोधन गर्ने भनेर अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको प्रथम महाधिवेशन हिजो र आज काठमाडौँमा बस्ने भनिएको भए तापनि नेपालको बदलिदो परिस्थितिको कारण आज हामी जुम संवादमा जोडिएका छौँ र 2 दिनमा गरिने कार्यक्रमलाई 3-4 घन्टामा सम्पन्न गर्ने जमर्को गरिरहेका छौँ। यसमा केही त्रुटिहरू हुन गएमा अग्रिम क्षमा प्रार्थी छौँ हामी सम्पूर्ण टिमहरू। कल्याण मित्र धीरबहादुर गुरुङ र खेनपो बसन्त गुरुङ गुरुज्यूहरू मार्फत अमेरिका निवासी डाक्टर कुमार गुरुङसँग हाम्रो सम्बन्ध गाँसिन पुग्यो र उहाँको मार्फत सिक्किमका डाक्टर छाम्पा मेगी लामा गुरुङ गुरु लगायत अन्तर्राष्ट्रिय नेटवर्क बन्न पुग्यो। त्यसैको जरिए आज हामी तमुमै यस जुम संवादमा भेट हुने सुअवसर जुट्यो। यस अवसरमा यहाँहरूलाई स्वागत गर्न पाउँदा अत्यन्त हर्षित भएका छौँ। पुनः एकपटक यहाँहरू सबैलाई जय बुद्धको सम्बोधनले स्वागत गर्न चाहन्छु। स्वागतम सुस्वागतम। विभिन्न चरणमा नेपालका बागमती, गण्डकी, कोशी प्रदेश लगायत भारतका सिलिगुडी, सिक्किम, खरसाङ आदि ठाउँहरूमा प्रत्यक्ष छलफल, अन्तर्क्रिया गोष्ठी, कोभिडको समयमा दर्जनौँ जुम बैठक गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट डाटा समेत सङ्कलन गरी डाक्टर छाम्पा मेगी लामा गुरुङ गुरुज्यूले तयार पार्नुभएको गुरुङ बुद्धिज्म पेसाले लामा बौद्ध धर्ममार्गी गुरुङ समुदायलाई तमु संस्कार संस्कृतिको बारेमा मार्गदर्शन गर्नेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। धर्म र संस्कार जोगाउन महिला समूहको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसर्थ यस गुरुङ बुद्धिज्मको अभियानमा महिलाहरूको सक्रिय सहभागिता हुनुपर्दछ भनेर भन्दै गर्दा महिला दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आउनुहोस् भनेर होइन कि म आउँछु, मलाई स्पेस देऊ भनेर अगाडि आउन विनम्र अनुरोध गर्न चाहन्छु। भेलामा जति नै बुद्ध धर्मको वकालत गरे तापनि घर समाज र महिला समुदायले स्वीकार गरिदिएनन् भने लागू गराउन सकिँदैन। त्यसर्थ महिला दिदीबहिनी, छोरी बुहारीहरूलाई जागरुक भई भावी पिँढीहरूले अभ्यास गर्न सहज हुने, पञ्चशीललाई बाधा नपर्ने, कम खर्चिलो, कम समयमा सम्पन्न गर्न सकिने, आजको युग सुहाउँदो गरी परिमार्जित गरिएको गुरुङ बुद्धिज्म पेसामा प्रकाशित पुस्तौँदेखि चली चलाइआएको गुरुङको पहिचान बोकेको समसामयिक सुधारिएको तमु संस्कार संस्कृतिलाई जगेर्ना गर्ने युलैछा घ्यालाइपे अर्थात् देश अनुसारको भेष, कपाल अनुसारको केश भने झैँ आफ्नो गाउँठाउँमा अभ्यास गरिआएको चल्ती चलनलाई यथावत राखी सरल, सुलभ, कम खर्चिलो हुने गरी गुरुङको पहिचान बोकेको तमु संस्कार संस्कृतिको जगेर्ना गरी पुस्तान्तर गर्ने विषयमा महिला समूहको ठुलो भूमिका रहने भएको हुनाले आज यस जुम सम्मेलनमा सहभागी महिला दिदीबहिनी तथा छोरी बुहारीहरूले समाजमा यस प्रकारको सन्देश सम्प्रेषण गरिदिनु हुन पनि म विशेष अनुरोध गर्न चाहन्छु। साथै धर्मगुरुहरूको छोएमा संस्कारका बुँदाहरू उल्लेख नगरेको भए तापनि अमेरिकाबाट पास गरेर आएका डाक्टरले नेपाली शैलीमा अपरेसन गरे जस्तै तिब्बती गुम्बाहरूबाट दीक्षित हुनुभएका गुरुङ लामा धर्मगुरुहरूलाई आफ्नो जात र समुदायको पहिचान दिने, तमु संस्कार आफूले नजाने नबुझे पनि पञ्चशीललाई असर नपर्ने तमु संस्कार अभ्यास गर्न समय प्रदान गरिदिनु हुन गुरुङ बुद्धिज्म हार्दिक अनुरोध गर्दछ। बौद्ध धर्म कुनै एकल जाति विशेषको नभई सर्वप्राणी हित र कल्याणको लागि सिद्धार्थ गौतम बुद्ध भगवानले प्रतिपादन गर्नुभएको बौद्ध दर्शन र बोन संस्कारको समायोजन गरी गुरु पद्मसम्भवले तिब्बतमा विकास गर्नुभएको महायानी वज्रयानी बौद्ध धर्मको मिन्ज्याङ जलाउनु पूर्व गरिने ङेलुङ पञ्चाभिषेकको छोगा पूजाविधि अनुसारको शुद्धिकरण, ठुइसेल वस्त्र चढाउने, देवताहरूलाई दर्शन गराई परिचित गराउनु, वाङ अभिषेक दिनु, सुरदान गर्नु जस्ता विधि पद्धतिहरू तमु संस्कारको क्रसर आशकोइ दिने, सिमी झ्यालाबा अर्थात् पितृहरूसँग परिचय गराउने, दफ्तर अथवा वंशावली सुनाउने, ढोबाकै नातागोताले खाना चढाउने संस्कार त उस्तै उस्तै देखिन्छ। त्यसर्थ ङेलुङ नेडेन मिन्ज्याङ झ्याम्पार वाच्या गुरुङ भाषामा ngobar ख्रोबाको छोगा राम्ररी बुझ्ने हो भने गुरुङ र तामाङको मृत्यु संस्कार सबै त्यहीँ छ जस्तो लाग्छ हामीलाई। फरक के मात्र हो भने छोएमा बुद्ध स्नान, बुद्ध पुज्ने वस्त्र, गुरुङको क्रसर, आशोकै, पितृलाई वाङ अभिषेक दिने, हाम्रो दफ्तर सुनाउने, छोएमा सुरदान हाम्रो ढोबाकै दिने आदि इत्यादि। त्यसर्थ गृहस्थीहरूका लागि बुद्ध भगवानले दिनुभएको बौद्ध दर्शन पञ्चशील भङ्ग नहुने तमु संस्कार अभ्यास गर्न परम्परागत लामा गुरुहरूसँग परामर्श गर्दा वा गुरुङ तमु लामा बौद्ध धर्म समाजले तमु संस्कारको समायोजनका बारेमा तालिमको व्यवस्था मिलाउन सके उत्तम हुनेछ भन्ने लाग्छ हामीलाई। नभए पितृकार्यमा परम्परागत संस्कार अभ्यास गर्न चाहनेहरूका इच्छाको बाधक नबनिदिनु हुनको लागि पनि गुरुवरहरूमा विशेष अनुरोध गर्न चाहन्छ गुरुङ बुद्धिज्म। गुरुङ लामा धर्मगुरुहरू र जजमान बीचको सम्बन्ध नङ र मासु वा माछा र पानी जस्तै बनाउन सके गुरुङ बुद्धिज्मलाई टेवा पुग्नुको साथै समाजमा सुशान्ति छाउनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु धर्मगुरुवरहरूमा। धर्मगुरुहरू पनि प्रायःजसो सहर केन्द्रित हुनुहुन्छ। गाउँमा गुम्बा धान्ने लामाहरू पाउन गाह्रो छ। यसमा पनि लामा बौद्ध धर्म समाज र गुरुङ बुद्धिज्मले केही सोच्नुपर्छ भन्ने लागेको छ हामीलाई। साथै संस्कार प्रयोग गर्ने र नगर्ने लामा र जजमानहरू पनि विभाजन हुन लागेको सङ्केत देखिन्छ। त्यसर्थ यसलाई फुटाउनुभन्दा जुटाउनुतर्फ हाम्रो ध्यानाकर्षण हुन पनि आवश्यक छ भन्दै यहाँहरू सबैलाई पुनः एकपटक स्वागत गर्दै यहाँहरूको आगामी दिनहरू शुभ मङ्गल होस् भन्दै मेरो भनाइहरू यहीँ बिसाउने अनुमति चाहन्छु। भवतु सर्व मङ्गलम, सबैको जय होस्, सबैको कल्याण होस्। ग्यासा जय, जय बुद्ध।